आइपिओ त आयो तर फेरि पनि घाटाकै कम्पनी। कुन कम्पनी आयो त? आजैदेखि अहिलेदेखि नै आइपिओ खुलिसक्यो, तर कति किता भर्ने, किन भर्ने अथवा किन नभर्ने यही कुरा गरौँ छोटकरीमा। सधैँ जस्तै तपाईँलाई म चाहिने डिटेल सबै यही स्लाइडमा राखिदिएको हुन्छु, तपाईँले अरू कुनै डकुमेन्टहरू प्रोस्पेक्टस केही पनि हेर्नु पर्दैन। कम्पनीको नाम हो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड। यसको एड्रेस चाहिँ दुप्चेश्वर हो यसको प्रोजेक्ट चाहिँ होइन, त्यो तादी खोला भन्नेमा बनाएको हो र यसको अफिस चाहिँ थापाथली काठमाडौँमा ट्रेड टावरमा छ, खास गरिकन मलाई थाहा नै भएको भएर भनिदिएको। र यसको बिजनेस त हाइड्रो पावर माथिल्लो तादी खोला जलविद्युत आयोजना भइहाल्यो। सेयर चाहिँ जम्मा 68,96,744 किता मात्रै छ, भन्नुको अर्थ क्यापिटल थोरै नै छ, 68 करोड लगभग 69 करोड टोटलमा भनेको है यो चाहिँ। र यसको सेयर खुलेको चाहिँ आज माघ 18 गतेदेखि खुल्यो र माघ 21 गते बन्द हुन्छ। र यसको क्रेडिट रेटिङ चाहिँ केयर एनपी बिबी माइनस इस्युर भनेर पाएको छ। यो भनेको चाहिँ वित्तीय दायित्व समयमै भुक्तानी गर्न मध्यम स्तरको जोखिम रहेको हो भनेर यो रेटिङ गर्ने कम्पनीले भनेको छ। र पब्लिकलाई इस्यु गर्न आँटेको चाहिँ जम्मा 13,79,750 किता र यसमध्ये स्टाफलाई 13,793 किता, म्युचुअल फन्डलाई 34,484 किता, फरेन कोटामा 68,967 किता, लोकल्सलाई 6,89,675 किता र जेनरल पब्लिकलाई चाहिँ 5,72,431 किता। यो किता तपाईँले याद गर्नुहोला होइन। अनि 431 किता अन्तिममा छ। अब त्यसपछि यसको सामान्य डिटेल हामीले हेर्ने चाहिँ यो एउटा वित्तीय अवस्थाको एकदमै तिनवटा कुरा मात्रै। प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा छ, 90 रुपियाँभन्दा कम भयो भने आजकल एप्रुभलै हुँदैन आइपिओ। र अब सञ्चित नाफा भनेर चाहिँ घाटामै छ है, यो हजारमा हो भने चाहिँ 2 करोड 88 लाख घाटा छ, यहाँ 2 करोड 18 लाख घाटा छ। त्यस्तै अपरिष्कृतमा र फ्युचरमा पनि अझ यहाँ त बढ्छ भनेको छ घाटा, 4 करोड 46 लाख हुन्छ भनेको छ, 1 करोड 35 लाख, अनि यहाँ चाहिँ एकैचोटि 84 50 रुपियाँ प्रफिट हुन्छ भनेको छ। किन हो अब त्यो डिटेल कसरी प्रफिट आउँछ भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। र अब यसको चाहिँ 11 मेगावाट हो, 11 मेगावाट भए पनि यति थोरै क्यापिटल भन्नुको अर्थ लोन धेरै लिएको छ त यो चाहिँ अब क्यापिटल थोरै लिएको पनि राम्रै हो, किनभने सेयरको राम्रै प्राइस हुन्छ। र तपाईँले अरू हेर्नुपर्ने कुरा बिस्तारै हेर्नुहोला। यो चाहिँ लगानी फिर्ता आउन 7.71 वर्ष लाग्छ, तर डिस्काउन्टमा भनेको छ भने चाहिँ यो 16 वर्ष लाग्नेछ। तर यसले चाहिँ विद्युत उत्पादन 2082 साउन 12 गतेदेखि निर्धारण गरेको र उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणलाई बिक्री भइरहेको छ। एउटा कुरा चाहिँ के भने आम्दानी भइरहेछ, तर आम्दानी भए पनि यो किन घाटा भयो भन्ने कुरा चाहिँ अलिकति सोचनीय छ। सञ्चालकहरूको विवरणमा चाहिँ अब श्री सञ्जीव नेउपाने भनेको छ, नेउपाने उहाँहरूले चाहिँ अब कति हाइड्रो बनाउनु भएको छ, सब उहाँका हाइड्रोका लिस्टै यहाँ छ, एकदमै एक्सपिरियन्स होइन। अनि श्री मधुसूदन कोइराला पनि उहाँ पनि अपी पावरदेखि नै हुनुहुन्छ, श्रीमती सृजना खड्का पनि अपी पावरदेखि नै हुनुहुन्छ, यसमा पनि हुनुहुन्छ र उहाँहरू एकदम अनुभवी हुनुहुन्छ सञ्चालक, त्यसमा चाहिँ कुनै डाउट भएन। अब कर्मचारीमा पनि हेर्नु हो भने अपी पावरबाट, इङ्गो हाइड्रो पावरबाट आएका कर्मचारी हुनुहुन्छ, विनय उप्रेती, नन्दकुमार मण्डल अलिअलि सेयर पनि लिनुभएको छ र उहाँहरू पनि यसो हेर्दाखेरि अनुभवी मान्छे देखिने भयो। आधारभूत सेयर धनी हेर्नु हो भने अपी पावरले नै यत्रो होल्ड गरेको छ 32 लाख किता। त्यसपछि देवबहादुर जुवारचन्द तनहुँबाट उहाँले गर्नुभएको छ, निर्माण व्यवसायवाला हुनुहुन्छ भने अब इङ्वा गोर्खा इन्भेस्टमेन्ट त्यो कम्पनी अरू पनि हाइड्रोमा लगानी गरेकै छ। त्यसपछि अरू चुडामणि निरौला हुनुहुन्छ सोलुखुम्बु, सुमित्रा देवी नेउपाने, उहाँहरू नेउपानेकै हुनुभयो, नेउपाने परिवारै हुनुभयो, हाइड्रोका चाहिँ एकदम अनुभवी। र अपी होल्डिङ्स भनेपछि त अपी उहाँहरूकै ग्रुपको कम्पनी भयो। त्यसरी हेर्दाखेरि चाहिँ कम्पनीको स्ट्रेन्थ चाहिँ एकदमै धेरै देखिन्छ। किन भन्दाखेरि अनुभवी हुनुहुन्छ, 11 मेगावाटकोमा पनि जम्मा चाहिँ थोरै क्यापिटलले उहाँहरूले बनाउँदै हुनुहुन्छ होइन। 68 करोड भने त थोरै हो नि त। सो कति किता भर्ने भन्दा मैले 20 किता चाहिँ भने, तर तपाईँले 10 किता पनि भरे हुन्छ। यो मैले किन भनेको भने अघि तपाईँलाई हामी सर्वसाधारणले इस्यु गरेको 231 किता लास्टमा थियो। सो 10ले भाग जाने गर्नुपर्ने हुन्छ, 10ले भाग जाने हुँदाखेरि एक किता उब्रियो। एक किताको लागि तपाईँ 20 किता किन भर्ने होइन, ठिकै छ, एक किताले पनि 400-500 त नाफा दिन्छ, एकजनालाई मात्रै पर्छ क्या यत्रोजनामा लटरी। त्यसले गर्दाखेरि त्यो 20 किता नभरेर 10 किता भरे पनि हुन्छ। अहिले तपाईँलाई म भरेर पनि देखाउँछु मैले कति भर्छु भनेर। प्रति किता 100 रुपियाँ नै हो।
प्रिमियममा होइन। नेटवर्थ यसको 94 रुपियाँ 77 पैसा भएको छ। त्यसले गर्दा पहिलो कारोबार चाहिँ 284 रुपियाँ 31 पैसासम्म, 94.77देखि 284.31सम्म हुन्छ। तर अब यहीबाट कारोबार हुन्छ, हामीलाई थाहा छ आइपिओमा जस्तै कम्पनी भए पनि। कतिमा बेच्ने यसमा पनि म 500भन्दा बढी नै भन्छु, किनभने लो क्याप छ, यसको कस्ट पनि कम लागेको छ। अघि तपाईँलाई मैले कस्ट देखाउने बिर्सेँ क्या होला, म त्यहाँ गइहालेँ है त। यहाँ हेर्नु भने जम्मा 21 करोड 53 लाख प्रति मेगावाट छ। आजकल 25 करोड पुर्याइसके र 21 करोड भने यसलाई सस्तो 21.5 करोड भनौँ न, यो भनेको सस्तै मान्नुपर्ने हुन्छ भन्न खोजेको मैले। त्यही भएर चाहिँ यो राम्रै मूल्यमा बिक्री हुनसक्छ। लो क्याप छ, कस्ट सस्तो परेको छ भनेर मैले भने low cost of production, revenue चाहिँ अलरेडी जेनेरेट गरिरहेछ। कहिले भर्ने भन्दा इमिडिएटली अघि खुलिसक्यो, म अहिले नै तपाईँलाई भरेर देखाउँछु। मैले भनिहालेँ किन छिटो भर्ने भनेर, केही भयो भने करेक्सन गर्न मिल्छ। यसलाई होल्डिङ नगर्ने किनभने घाटाको कम्पनी छ, होल्डिङ गरेर केही फाइदा छैन। पछि प्रमोटर लकिङ खुलेपछि 3 वर्ष पछि नाफासाफा दिने भयो भने फेरि किनेर होल्ड गरौँला इन्भेस्टमेन्टको लागि। यो लोन रिपेमेन्ट नै भनेको छ, त्यसले अलिकति चाहिँ ब्याज घटाउने हो, तर त्यसपछि पनि उहाँहरूको त्यो फोरकास्टमा चाहिँ आम्दानी खासै राम्रो देखिएको छैन। रिस्क चाहिँ के छ त भन्दाखेरि आइपिओमा चाहिँ केही पनि रिस्क छैन। अब तपाईँलाई म भरेर देखाउँछु, तपाईँ भरेर देखाउनु न, तपाईँले चाहिँ भर्नु भएन क्यारे भन्नुहुन्छ, त्यही भएर म तपाईँलाई भरेर देखाउँछु है त। ल म गएँ मेरो सेयरमा है, त्यसपछि मैले मेरो डिपी सेलेक्ट गरेँ, त्यसपछि माई आसमा गएँ। तपाईँलाई थाहा छँदैछ, मैले देखाउन मात्रै खोजेको। सधैँ म 20 किता भर्थेँ यस्तो हुँदाखेरि, योपल्ट मैले किन 10 किता मात्रै भर्दैछु भन्ने कुरा चाहिँ तपाईँलाई अघि मैले भनिसकेँ त। एक किताको लागि हुन त त्यो मेरो पैसा उसले लगेर खान त खाँदैन, त्यहीँ बसिरहन्छ। ल 20 किता हालिदिएँ है त तपाईँकै अगाडि, एकजना भाग्यमानीमा म पर्ने हो कि के थाहा है। तर त्यसको लागि चाहिँ पहिले तपाईँलाई 10 किता पर्नुपर्छ लटरीमा, अनि मात्रै 20 किताको लागि फेरि लटरीमा इलिजिबल हुनुहुन्छ। त्यो कुरा चाहिँ तपाईँलाई थाहा होला, मैले पहिले पहिले पनि भनेको थिएँ, भन्न खोजेर मात्रै मैले तपाईँलाई भनिदिएँ। ल हेर्नुहोस्, हेज बिन सक्सेसफुल्ली एप्लाइड, तपाईँकै अगाडि मैले एप्लाई गरेर देखेँ। ल अब तपाईँलाई थाहा छँदैछ आइपिओ कसरी बाँडफाँड हुन्छ, तपाईँलाई पर्ने नपर्ने प्रोभाबिलिटीको कारणले पर्ने नपर्ने हो। यो आइपिओ तपाईँलाई पनि परोस्, मैले भरिसकेँ, मलाई त पक्कै पर्छ योपालि। तपाईँलाई अर्को भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद।